र ती पार्टीहरूमा अनि एउटा सिम्बियोटिक रिलेसनसिप डेभलप हुन सक्दछ, एकले अर्कोलाई सपोर्ट गर्न सक्छन्। अहिले चाहिँ राज्य एक प्रकारको, तर हामी चाहिँ राज्य होइन, राज्यको स्ट्यान्डर्ड हामीलाई लाग्दैन भन्ने राजनीतिक पार्टीहरू छन्। अब हाम्रो नेपाली काङ्ग्रेस पनि त्यही नै हो। पद्धतिको कुरा गर्दा निर्वाचन अहिलेसम्म हामी कहाँ के हो भने निर्वाचन चाहिँ भ्रष्टाचारको सबैभन्दा ठुलो कारण भयो। अब राजनीतिमा सामाजिक क्षेत्रको मान्छे चाहिँ राजनीति जोइन गर्न सक्दैन। जसले साँच्चीकै जनताको घर दैलो गरेको छ, जसले सेवा गरेको छ, जनता चिन्दछ, जोसँग पैसा छैन तर त्यो सेवा गर्ने क्षमता पनि छ, उसँग त्यो दृष्टिकोण पनि छ, उसँग त्यो स्थानीय इन्स्टिट्युसन र मूल्य मान्यता परिस्थिति र जुन एउटा परिवेश छ त्यसलाई बुझ्ने क्षमता पनि छ प्रतिनिधित्वको, ती मान्छे राजनीतिमा जान सक्दैन। त्यसको कारण के हो भने पैसा। पैसा नभइकन अब केही पनि हुँदैन। त अहिलेको त्यो सामाजिक क्षेत्र पार्टीहरू सबै पार्टीबाट चाहिँ पर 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 गइरहेको परिस्थिति छ। अब व्यापारीहरू आउँछन् पार्टीमा, अब चाहिँ आर्मीका रिटायर्ड जर्नलहरू आउँछन्, पुलिसका मान्छेहरू राजनीतिमा जान चाहन्छन्, ब्युरोक्राटहरू जान चाहन्छ, तिनै ब्युरोक्राटहरू संवैधानिक परिषदको नियुक्तिमा जान चाहन्छ। त्यसै गरी हामी देख्दछौँ कि यो हाम्रो न्यायिक परिषद छ, त्यहाँबाट जाने पनि अब त्यस्तै देखा पर्न लाग्यो। राजदूतमा त्यस्तै छ। यो किन भइरहेको छ भने किनभने कि सबैभन्दा आकर्षण राजनीतिमा छ, पैसा छ नि त, भ्रष्टाचार छ नि त, अनि इम्प्युनिटी छ। यी सबै कारणले गर्दा राजनीतिमा हाली मुहाली त्यस्तो क्षेत्रको भइरहेको छ जुन क्षेत्र राजनीतिभन्दा दुई हात परै बस्नु पर्दछ। म यदि राम्रो प्राध्यापक छु भने मलाई राजनीति किन गर्नु पर्यो भन्नुहोस् त, किन गर्नु पर्यो? मलाई काठमाडौँ विश्वविद्यालयले 86,000 रुपियाँ तलब दिन्छ, मैले चाहिँ बाँकी 1-1.5 लाख रुपियाँ यताउति गरेर कमाउँछु, दाल भात मजाले खाएको छु, राजनीति किन गर्ने? मैले यति कुरो बोल्न पनि पाएको छु। अब राजनीति गर्नका लागि जुन क्वालिफिकेसन हो त्यो मसँग छैन, तर राजनीतिका बारेमा मेरो धारणा होला। त एउटा सेना चाहिँ का जर्नेल र कमान्डर भइसकेका मान्छेहरू, ठुला ठुला व्यापारीहरू राजनीतिमा किन जान्छन्? किनभने पैसाको वर्थ चाहिने भन्दा बढी भइसक्यो। त त्यो कुरोको प्रतिरोध कसरी हुन्छ भने यो कानुनबाट हुन सक्दछ। अहिलेको कानुनमा चाहिने सुधार भनेको त्यस्तो किसिमको सुधार हो। हामी कहाँ यदि यस्तो कानुन होस् कि जसले निर्वाचन क्षेत्रलाई 5 वर्ष सर्भिसिङ गरेको छैन निरन्तर रूपमा, त्यसले चाहिँ चुनावमा उठ्न सक्दैन भन्नुहोस् त, ती मान्छे सबै किनार लाग्छन्। अनि बीपीले भनेको तपाईँहरूलाई थाहा होला, पहिलोपल्ट यो सुकिलो मुकिलो भन्ने शब्दको प्रयोग बीपी कोइरालाले गर्नुभएको थियो। आज वामपन्थीहरूले गर्दैछन्, हो कि? हाम्रो काङ्ग्रेसका साथीभाइले त बोल्न छोडिसके। त यो के हो भने त्यो सुकिलो मुकिलोको फिल्ट्रेसनको सिस्टम हुन सक्दछ, तर त्यो कानुन निर्माणमा चाहिँ हामीले सोच्नु पर्यो। अहिले निर्वाचन आयोगले एउटा चाहिँ नयाँ विधेयक तर्जुमा गरेर नेपाल सरकारलाई छलफलका लागि भनेर दिएको छ, सार्वजनिक भएको छैन। त्यसमा हामीले प्रशस्त चाहिँ मलजल गर्नुपर्छ र निर्वाचनलाई सफा राख्नुपर्छ, शुद्ध राख्नुपर्छ र सामाजिक क्षेत्रको कन्ट्रोलमा राख्नुपर्छ, ताकि पार्टीले पनि आम मान्छेको भोइस बोल्न सकोस्, आफ्नो होइन। त त्यति भएपछि अनि सुधार हुन्छ निर्वाचनको, देशको डेमोक्रेटिक जुन परिस्थिति छ त्यसको पनि। अनि मैले संविधानमा सानो मसिनो सुधारहरूको कुरा भने राजेश दाइले कुरा नगरेको, उल्लेख नगरेको एउटा अर्को पक्ष छ। हामी जस्तो मौलिक अधिकारको कुरा गर्छौँ, धेरै कानुनहरू बने, ऊ बेला पनि हामीले प्रशस्त बनेको थियो कि केही किसिमको प्रावधानहरू संविधानमा राख्नु हुँदैन। जस्तो कानुन बमोजिम मौलिक अधिकार कार्यान्वयन गर्ने भनेको हाम्रो रीतिरिवाज होइन, हाम्रो परम्परा होइन। मौलिक भनेको किन हो भने कि सर्वोच्च अदालतले सुन्ने बित्तिकै तपाईँले प्रमाण धेरै बरगुजारा नगरिकन सिधा जसले चाहिँ परमादेश जारी गर्ने।
आधार दिन्छ, त्यो चाहिँ मौलिक अधिकार हो। जसले उत्प्रेषण जारी गर्ने आधार दिन्छ, मौलिक अधिकार हो। लामो प्रक्रियामा गएर अदालतले त्यो गर्नु नपरोस्। अनि कानुन बमोजिम भनेपछि त त्यो अर्को स्ट्यान्डर्डको कुरा भयो। त हामीले त्यो संविधानमा छिरायौँ, तर संविधानले के दिएको छ भन्ने कुरालाई डिफाइन गरेनौँ। जस्तै यदि आधारभूत शिक्षा भनेको यो यो हो, निःशुल्क शिक्षा भनेको यो यो हो, या चाहिँ आधारभूत स्वास्थ्य भनेको यो यो हो भनिदिएको भए त्यसमा त परमादेश जारी हुन्थ्यो नि त। आज मैले स्वास्थ्य उपचार पाइनँ भनेर परमादेश जारी भएको एउटा पनि केस छ त? किनभने हामीसँग संविधान डिफेक्टिभ छ, त्यसलाई हामीले सच्याउन सक्छौँ। सबै किसिमका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारलाई तपाईँले मलाई एक घन्टाको समय दिनुभयो भने तुरुन्तै परमादेश जारी हुन सक्ने गरी संशोधन गर्न सकिन्छ। तर त्यो बेला पनि कुरा गरेको हो, ऊ बेला पुरानो सत्ता भने हाम्रा धेरै क्रान्तिकारी मान्छेहरू थिए। आज त त्यो पुरानो सत्ता नभएको कारणले गर्दा नयाँ सत्ता असफल भइरहेको परिस्थिति छ। त्यस्तै अर्को मैले दिन्छु कि हामी धारा 42(1) मा उल्लेख गरिएको छ। हेर्नु के भनिएको छ भने धेरैले विचार गर्नुभएको छैन होला कि 16वटा यस्ता समूहहरू कायम गरिएको छ जसका बारेमा मौलिक अधिकारको त्यो प्रावधानले भन्दछ कि राज्यका संरचनाहरूमा समानुपातिक समावेशी प्रतिनिधित्व को अधिकार मौलिक अधिकारका रूपमा ग्यारेन्टी गरिएको छ। 16वटा 17वटा कानुन बने, तर त्यसमा त कानुन बनेन। अब त्यो बनिदिएको भए हामीले जहाँ जहाँ समानुपातिकतालाई जनसङ्ख्याको बनोटको रूपमा उल्लेख गर्न सक्थ्यौँ, त्यो आज सर्वोच्च अदालतले परमादेश जारी गर्न सक्ने थियो। अब त्यो हामीले गर्न चाहेनौँ, किनभने हामी रेटोरिकमा गयौँ। रेटोरिक भनेको अलिकति बोल्दाखेरि मिठो सुनिने, तर त्यसको चाहिँ खासै कानुनमा अर्थ हुँदैन। संविधानको समाजवाद जस्तो, समाजवाद संविधानमा होइन कि प्लानिङ कमिसनको डकुमेन्टमा भयो भने त्यसको मिनिङ हुन्छ। त हामीले त्यसमा पनि चुकेकै हो। अर्को म प्रावधानको कुरा गर्दैछु कि एउटा हाम्रै संविधानले भन्दछ कि धारा 56(5) मा भन्दछ कि नेपाल सरकारले केही विशेष प्रकारका हैन यो स्वायत्त संरक्षित र विशेष क्षेत्रहरू चाहिँ कायम गर्न सक्नेछ। त्यो संविधान सभाले जब छलफल गर्यो त्यसको उद्देश्य के थियो भने पहिचान सम्मत समुदायहरूलाई, साना समुदायहरूलाई पहिचानको अधिकार ग्यारेन्टी गर्नलाई, अनि त्यो गरिनेछ भन्ने आधारमा अनि त्यसलाई चाहिँ उल्लेख गरियो संविधानमा, तर एउटा उपधारा मात्र उल्लेख गरियो। आज तपाईँ त्यो उल्लेख गरेको 9 वर्ष भइसक्यो, तर त्यस सम्बन्धी ऐन बनेन। स्थानीय सरकार सञ्चालन ऐन बन्यो, त्यसमा सानो एउटा परिच्छेद पनि छ, तर त्यो कस्तो व्यक्तिहरूले त्यो ड्राफ्ट गर्यो भने जसलाई यो पहिचान भनेको थाहा छैन, जसले बुझेको छैन कि नेपालमा त्यो सब नेसनल कम्युनिटीहरू के के हुन्, को को हुन्, उनीहरू किन पछाडि परेका छन्। अब संविधान त्यसरी ड्राफ्ट गरिँदैन कानुन, अब त्यो बुझ्ने मान्छेलाई दिएको उसले बुझाउँछ, अनि त्यो आजसम्म हुन सकेको छैन। यदि भएको भए आज तपाईँको त्यही हुन्छ भनेरै तपाईँको तिनवटै तहहरू जो छन् संविधानमा, त्यो तिनवटै तहहरूको प्रष्ट रूपमा तपाईँ अधिकार कायम गरियो, होइन, अनुसूचित अधिकार कायम गरियो, साझा अधिकार पनि कायम गरियो, तर त्यस्ता संरक्षित क्षेत्रहरूको बारेमा अधिकारको लिस्ट दिएन। किन दिएन भने के मान्यता राखियो भने जो स्थानीय गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, उनीहरूले त्यस क्षेत्रमा आफ्नै अधिकार प्रयोग गर्छन्, जहाँ प्रदेश छ प्रदेशले आफ्नो अधिकार प्रयोग गर्छ, त्यसबाहेक सङ्घीय अधिकारले आफ्नो अधिकारहरूबाट कटौती गरेर त्यस्ता क्षेत्रहरूलाई चाहिँ अधिकार दिनेछ, अधिकार सम्पन्न गर्नेछ। त्यसलाई ब्रिटिस मोडेलमा डिभोल्युसन अफ पावर भनिन्छ। अब त्यो डिभोल्युसन अफ पावर भन्ने कुरो त्यो स्थानीय सरकार सञ्चालन ऐनको फ्रेजोलोजीबाट त्यो चाहिँ फुर्र उड्यो, अनि त्यो कसैले बुझ्न सकेन, कार्यान्वयन भएन, आज पनि कसैले टिप्पणी गरेको छैन। हामीले यदि त्यो गरिदियौँ भने कम्तीमा पनि हिमाली क्षेत्रका 22वटै जुन जिल्लाहरू छन् त्यसलाई चाहिँ संरक्षित क्षेत्रका रूपमा विकास गर्न सक्छौँ। त्यसको एउटा टुरिस्ट भ्यालु पनि हुन्छ, अनि नेपालका ठुला जुन समूहगत रूपमा जुन जनजातिहरू छन् उनीहरूको पहिचान पनि, भाषा पनि, संस्कार पनि, इन्स्टिट्युसन पनि हामीले चाहिँ के भने जगेर्ना गर्न सक्दछ। हामी धेरैलाई थाहा छैन होला, कर्णाली प्रदेशमा यस्ता गाउँका गाउँ छन् जहाँ दलितहरूको मेजोरिटी छ र हामीले अलिकति निर्वाचन क्षेत्र मिलाइदियौँ भने भोटिङ गर्ने पिपलको चाहिँ अलिकति मात्र उनीहरूको ग्रह नक्षत्र मिलाइदियो भने भोट हालेका मान्छे आफ्नै जातका हुन सक्दछन्, आफ्नै आफ्नै क्षेत्रका हुन सक्दछन्। त त्यो किन चाहिँ त्यो बेला त अलिकति हामी राजनीतिको हटबेटमा थियौँ, आज गर्न सकिन्छ, सजिलो पनि छ। नेपाल सरकारले सिंहदरबारमा बसेर गर्न सक्दछ, धेरै ठुलो कुरा छैन, त त्यसलाई हामी छुन सक्दछौँ। त यो यस्ता कुराहरू हामीसँग धेरै छन् र केही कुराहरू अहिले जस्तो हामी स्थानीय कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका बारेमा केही हामीले सफलता पनि देखिरहेको छौँ, होइन? राजेश स्पष्ट पनि गर्नुभयो। त्यस्तै हामी संसदीय सुनवाईको व्यवस्थाहरू, अब यो जोकर बनाउनु हुँदैन मान्छेलाई, सुनवाई गर्ने हो भने सुनवाई गर्ने आधार तयार गर्नुहुन्छ। संसदीय पद्धति भनेको एउटा प्रतिस्पर्धात्मक पद्धति हो जहाँ प्रधानमन्त्रीको अधिकार संसदसँग प्रतिस्पर्धा गर्दछ। प्रधानमन्त्री एक्लै एकातिर र संसद एक्लै अर्कोतिर को ठुलो भन्यो भने संविधानले जवाब दिन सक्दैन। हामीले तथा नचाहिँदो कुराहरू बोल्नु हुँदैन, सिकाउनु हुँदैन, मान्छेहरू भ्रमित हुन्छ। त्यसो हुनाले प्रधानमन्त्रीलाई संसदले दुःख दियो भने त्यो के भन्ने प्रधानमन्त्रीले संसद विघटन गर्ने, प्रतिनिधि सभालाई विघटन गर्ने अधिकार दिएको हो। त्यसै हुनाले यो प्रधानमन्त्री धेरै मातियो भने यो के भने बहुमतबाट प्रधानमन्त्री फेर्ने अधिकार चाहिँ प्रतिनिधि सभालाई दिएको हो। त्यो प्रतिस्पर्धात्मक क्षमतालाई हामीले धेरै बाटो भएर लुज गऱ्यौँ। अनि त्यो लुज गर्दाखेरि व्यवस्था बुझे त अनि त्यो चेन्ज गर्न सकिन्छ। अब त्यो बेला त संसदीय व्यवस्थाको बारेमा बोल्यो कि काङ्ग्रेसका सबै पुरानो सत्ता थियो त्यो बेला, अनि बोल्न पनि सकिएन, गराउन पनि सकिएन। आज हामी भोग्दैछौँ। तर त्यो व्यवस्था भएको हुनाले बेलायत हेर्नु 15 वर्ष बरालिएपछि आज प्रधानमन्त्री स्ट्यामर लामो छडी जुन हराएको थियो 11 वर्षदेखि त्यो लिएर उपस्थित भएको छन्। उनीहरूले जुन चेन्ज गरेका थिए नि त्यस बेला, त्यो चेन्ज गरेर ल्याएको फिक्स टर्म पार्लियामेन्टको कन्सेप्ट आज फेरि त्यो ऐनलाई बदर गरेर पुरानो विशेषाधिकार प्रधानमन्त्रीको कायम गरे। आज प्रधानमन्त्री एकदमै बलियो प्रधानमन्त्रीका रूपमा प्रतिस्पर्धात्मक क्षमतामा संसदमा उपस्थित हुन्छ। अब यी साना कुराहरूलाई हामीले हेर्न सक्यौँ भने हाम्रो व्यवस्था, अहिलेकै व्यवस्था धेरै राम्रो व्यवस्थाको रूपमा रूपान्तरण हुन सक्दछ। अब ठुला ठुला कुरा गर्ने तर आफूसँग बेसिक स्किल छैन भने त्यसले अन्ततः डुबाउने हो। डुब्ने हामी जस्ता मान्छे डुब्दैनन्, डुब्ने भनेको त सर्वसाधारण नै हो। धन्यवाद, जय नेपाल।
धन्यवाद प्राध्यापक डाक्टर पिबिन अधिकारीज्यू। उहाँले संविधानमा संशोधन गर्नुपर्ने महत्त्वपूर्ण विषयको बारेमा आफ्नो भनाइ राखेर जानुभएको छ। उहाँका सार्वजनिक विचारहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र आजको यस कार्यक्रममा हाम्रो अतिथिलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य दिनेश यादवज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आज सम्मानित कार्यक्रम अस्ति भर्खरै मात्र निर्वाचित हुनुभएका केन्द्रीय कोषाध्यक्ष इन्जिनियर सुमन थापाजी आइसक्नु भएको छ। उहाँलाई मञ्चमा आएर सम्मान लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सहकोषाध्यक्ष इन्जिनियर कृष्ण पोखरेलज्यूलाई पनि मञ्चमा आएर सम्मानित हुन म हार्दिक अनुरोध गर्दछु र सम्मानका लागि प्रमुख अतिथि लगायत विभागका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। इन्जिनियर सुमन थापा केन्द्रीय कोषाध्यक्ष, इन्जिनियर कृष्ण पोखरेल केन्द्रीय सहकोषाध्यक्ष। धन्यवाद। एउटा सूचना आएको छ। यही मिति 2081 साल असोज 6 गते आइतबारका दिन मिश्रित निर्वाचन प्रणालीको सबल र दुर्बल पक्षको विवेचनात्मक छलफल कार्यक्रम पूर्व प्रधानमन्त्री तथा पार्टी सभापति सम्माननीय शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा र पार्टीका महामन्त्री गगन कुमार थापाज्यूको विशेष आतिथ्यमा पूर्व आयुक्त भोजराज पोखरेलज्यूको कार्यपत्र प्रस्तुति रहने गरी सञ्चालन हुन गइरहेकोले यस कार्यक्रममा उपस्थितिका लागि सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। उपस्थितिका लागि मिति 2081 असोज 6 गते समय दिनको ठिक उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। त्यसै कार्यपत्र समीक्षकको रूपमा आफ्नो कार्यपत्र माथिका दुईवटा कार्यपत्रमा आफ्नो टिप्पणी राखिदिनु हुनको लागि वरिष्ठ अधिवक्ता यदुनाथ खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको समय 15 मिनट रहनेछ।
धन्यवाद कुशलजी। सभापतिजी, डिएनए नेपालका अध्यक्षजी, अझ प्रमुख अतिथि महामन्त्रीज्यू, केन्द्रीय सचिवज्यूहरू, विशिष्ट महानुभावहरू, सम्पूर्ण शुभेच्छुक र भातृ संस्थाका साथीहरू, पत्रकार मित्रहरू, सबैपल्ट अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। विषयवस्तु गहन छ, संवेदनशील पनि छ। यहाँहरूले मेरा अग्रज आदरणीय दाइ राजेश अधिकारी, डाक्टर विपिन अधिकारीको कार्यपत्रहरू प्रस्तुत गरिसक्नु भएको छ, सुनिसक्नु भएको छ, विषयवस्तुहरू उठान भएका छन्। छोटकरी रूपमा बुँदागत रूपमा राजेश दाइले बसिसक्नु भएको छ यहाँहरूमाझ कि संविधान संशोधन वा पुनर्निर्माणको आवश्यकता छ भन्ने कुरामा दुईटै पूर्व कार्यपत्र प्रस्तुतकर्ता अग्रजहरूले राखिसक्नु भएको छ। यसको लागि म उहाँहरूप्रति असाध्यै नमनतापूर्वक सम्मान गर्दै मेरा आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। प्लिज, मैले अलिकति यो विषयवस्तुलाई बुँदागत रूपमा मैले स्लाइडमा राख्ने कोसिस गरिराखेको थिएँ, त्यहाँ देखिन्छ भने केही फोटोकपीहरू आउँदै होला। त्यसको लागि मैले त्यो पहिला यो यसभित्र के के मैले आफ्नो प्रस्तुति छ भन्ने कुराहरू मैले त्यहाँ देखाइरहने कोसिस गरिराखेको छु। यहाँहरूलाई मञ्चबाट देखिराखेको छैन। स्थानीय अदालतको अवधारणा संविधानमा तीन ठाउँमा छ स्थानीय अदालत भनेर। एउटा छ नेपालको संविधानको धारा 127(2) मा उपधारा 1 मा उल्लेख भएका तीन तहका अदालत बाहेक सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत बाहेक कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यकता अनुसार अन्य निकाय गठन गर्न सकिन्छ भन्ने व्यवस्था छ। नेपालको संविधानको धारा 148(2) मा प्रदेश कानुन बमोजिम, फेरि हेरौँ त प्रदेश कानुन बमोजिम हो, प्रदेश कानुन बमोजिम स्थापित स्थानीय स्तरका न्यायिक निकाय जिल्ला अदालतको मातहतमा रहनेछन्। प्रदेश कानुन बमोजिम जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्न र आवश्यक निर्देश दिन सक्नेछ भन्ने व्यवस्था छ। प्रदेश कानुन अन्तर्गत फेरि छ। उता 128, 127(2) मा पनि छ, प्रदेश कानुनमा छ। फेरि अर्को कहाँ छ? नेपालको संविधानको अनुसूची 8 को 12 मा स्थानीय तहको अधिकारको सूचीमा को क्रम सङ्ख्या 12 मा गाउँसभा, नगरसभा, जिल्ला सभा र स्थानीय अदालत भनेको छ। स्थानीय अदालत मेलमिलाप र मध्यस्थताको व्यवस्थापन भनी उल्लेख गरेको छ। यसरी तीन ठाउँमा स्थानीय निकाय पनि छ। अनुसूची 8 को 12 मा, 148(2) मा प्रदेश कानुनले बनाएर पनि सक्छ र संविधानको धारा 127(2) मा पनि छ। तर आज स्थानीय अदालत कहाँ छ? संविधानको तीन तीन ठाउँमा रहेका तीनटा धारामा रहेको व्यवस्था स्थानीय अदालत छैन। त्यो स्थानीय अदालतको आवश्यकता छ। यसको लागि तिनटै धारामा जुन व्यवस्था छ यसलाई समग्र रूपमा स्थानीय अदालत यसरी रहने भन्ने कुराको समग्र 127(2) लाई नै महत्त्वपूर्ण रूपमा हेरेर प्रदेश र अनुसूची 12 को आवश्यक छैन। सबै प्रदेशमा 148(2) र स्थानीय तहको अनुसूची 8 को चाहिँ 12 मा आवश्यक देखिँदैन। त्यसैले कहीँ तिनटै ठाउँमा आवश्यक नभएको होइन, कुनै एक ठाउँमा 127(2) मा राखिदिन्छ, पुग्छ। त्यसैले यी कुराहरूलाई मैले छोटकरीमा हतारले चाहिने कुराहरू धेरै छ, तर समयको अभावले मैले प्रश्न प्रस्तुत गर्न सकिनँ। मेरा अग्रजहरू राजेश अधिकारी दाई, डाक्टर विपिन अधिकारीले गर्नुभएका प्रति उहाँको नमन गर्दै त्यसमा।
छुटपुटहरू मैले स्पष्टीकरण के कुराहरू भन्न खोजेको मात्रै उहाँहरूले बहुत मिहिनेत गरेर आफ्नो कुराहरू पस्किनु भएको छ। उहाँहरूप्रति आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।